माथि आउनुहोस्, माथि आउनुहोस्। जय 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 जय। जय। यसमा दुईवटा ग्रुप छ, एउटा हाम्रो आश्रममा बसेर 9 महिना साधना गर्नुभएका र अरू चाहिँ यो यात्राको लागि चाहिँ देशका विभिन्न भागबाट जोडिनुभएका। जय जय। अब यसलाई चाहिँ पछाडि नै गर्नुहोस्। जय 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 होस्, जय जय होस्, जय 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 ओके, अब यो 9 महिना साधकहरूको पङ्क्तिमा उहाँहरू हुनुहुन्छ होइन, उहाँहरू यता बस्नु, यो लाइन मिलाएर बस्नु, बसिहाल्नु, रेनकोट खोला, रेनकोट काम छैन, अझै जोड्छु। ओके, अब एक भित्ता फरक राखेर आँखा बन्द गर्नु होला। एक भित्ता मात्रै चाहिँ फरक राखेर आँखा बन्द गर्नु होला। अनि यो हातलाई बिस्तारै चाहिँ अगाडि पछाडि गर्नु होला। बिस्तारै आँखा खोल्नुहोस् त, अब बिस्तारै बिस्तारै चाहिँ बिस्तारै अगाडि पछाडि गर्नुहोस्। त्यहाँ बिचमा केही चिजले ताने जस्तो फाले जस्तो फिलिङ हुन्छ, भएको छ भने छ भन्नुहोस् है। छ कि के चिज हो? फेरि एकचोटि भन्नुहोस् त, कतिले थाहा पाउनु भएको छैन जस्तो छ।
भाइ अलिकति यता सर्नु त।
ओके, अब हेर्नु होला, आँखा बन्द गर्नुहोस्, दायाँ हातमा ध्यान गर्नुहोस्, दायाँ चाहिँ धकधक गरेको फिलिङ हुन्छ, बायाँ गर्नुहोस्, बायाँ धकधक गरेको फिलिङ हुन्छ, झमझम गरेको अनुभव हुन्छ। र बिस्तारै आँखा खोलेर हेर्नुहोस् अनि हातलाई अगाडि पछाडि बिस्तारै बिस्तारै गर्नुहोस्। त्यहाँ गर्दाखेरि केही चिज ताने जस्तो, केही चिज फाले जस्तो हुन्छ। छ? भएको छ है? अब एउटा हातलाई त्यतिकै राखेर अर्कोलाई चाहिँ घुमाउँदा यता घुम्यो जस्तो फिलिङ हुन्छ। हो, यसलाई भनिन्छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड। यो हाम्रो शरीरबाट निस्कने आभामण्डल हो र यो हाम्रो प्राण शक्ति जति बढी छ, पावर जति बढी छ, साइकोलोजिकल फिजिकल होइन, प्राण शक्ति जति बढी छ त्यति यो चाहिँ ऊर्जा चाहिँ यसले बाहिर निकाल्छ। र जति हामीसँग प्राण शक्ति कम हुन्छ, बिरामी भएको बेलामा कम हुन्छ, कसैलाई मानसिक पीडा भयो, दर्द भयो, कन्फ्युज भयो मान्छे, कन्फिडेन्स लेभल लो भयो भने यो शक्ति कम हुँदै जान्छ। र जति कन्फिडेन्स लेभल बढ्छ यो शक्ति बढ्दै जान्छ र जुन दिन मर्छ यो शक्ति स्वात्तै सुक्छ। यो त हातले देखेको भयो। अब कोसँग कति शक्ति छ भन्ने देखाउने चाहिँ यहाँ एउटा यन्त्र छ। यो यन्त्रलाई डाउजिङ रड्स भनिन्छ। यहाँ मेरो मोबाइलमा या मेरो भिडियो हेर्नुभएको भए हामीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल त्यो बेला उहाँ प्रधानमन्त्री हुँदा उहाँको एनर्जीलाई पनि हामीले हेरेका थियौँ। किनकि मान्छे जति जीवनमा कन्फिडेन्स लेभल हाई हुन्छ त्यति नै उहाँहरूको शक्ति चाहिँ कन्फिडेन्स लेभल जति बढ्छ त्यति नै जीवनमा प्रगति गर्ने हो। कन्फिडेन्स लेभल अर्थात् आत्मविश्वास जति कम हुन्छ त्यति नै मान्छे चाहिँ संसारमा असफल हुने हो। अनि अहिले धेरै बढेछ नि त पहिलाभन्दा। ल धेरै धेरै बढेछ। पहिला नाप्दा उहाँले त म बरोबर नाप्छु, अहिले चाहिँ हजुरको 12 इन्च आएको छ होइन। नर्मली यो चाहिँ मन्त्रीहरूको लेभलको हो, यो 12 इन्च 14 भयो भने त प्रधानमन्त्री। झन्डै झन्डै बराबर जस्तै देखिएको छ। भनेको मतलब हजुरको कन्फिडेन्स लेभल र उहाँको कन्फिडेन्स लेभलमा चाहिँ केही फरक आएन। हजुरहरू जहाँ हुनुहुन्छ यो हजुरहरूको सम्पत्ति हो, तर यो अब सामान्य मान्छेको हेर्दाखेरि साह्रै कम हुन्छ, त्यो हजुरहरूलाई म देखाउँछु। अझै जोड्छु। ओके, अब एक भित्ता फरक राखेर आँखा बन्द गर्नु होला। एक भित्ता मात्रै चाहिँ फरक राखेर आँखा बन्द गर्नु होला। अनि यो हातलाई बिस्तारै चाहिँ अगाडि पछाडि गर्नु होला। बिस्तारै आँखा खोल्नुहोस् त। अब बिस्तारै बिस्तारै चाहिँ बिस्तारै अगाडि पछाडि गर्नुहोस्। त्यहाँ बिचमा केही चिजले ताने जस्तो फाले जस्तो फिलिङ हुन्छ। भएको छ भने छ भन्नुहोस् है। छ छ कि के चिज हो? फेरि एकचोटि भन्नुहोस् त, कतिले थाहा पाउनु भएको छैन जस्तो छ।
दाइ, अलिकति यता सर्नु त।
ओके, अब हेर्नु होला, आँखा बन्द गर्नुहोस्, दायाँ हातमा ध्यान गर्नुहोस्, दायाँ चाहिँ धकधक गरेको फिलिङ हुन्छ, बायाँ गर्नुहोस्, बायाँ धकधक गरेको फिलिङ हुन्छ, झमझम गरेको अनुभव हुन्छ। र बिस्तारै आँखा खोलेर हेर्नुहोस् अनि हातलाई अगाडि पछाडि बिस्तारै बिस्तारै गर्नुहोस्। त्यहाँ गर्दाखेरि केही चिज ताने जस्तो, केही चिज फाले जस्तो हुन्छ। छ? भएको छ है? अब एउटा हातलाई त्यतिकै राखेर अर्कोलाई चाहिँ घुमाउँदा यता घुमे जस्तो फिलिङ हुन्छ। हो, यसलाई भनिन्छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड। यो हाम्रो शरीरबाट निस्कने आभामण्डल हो र यो हाम्रो प्राण शक्ति जति बढी छ, पावर जति बढी छ, साइकोलोजिकल फिजिकल होइन, प्राण शक्ति जति बढी छ त्यति यो चाहिँ ऊर्जा चाहिँ यसले बाहिर निकाल्छ। र जति हामीसँग प्राण शक्ति कम हुन्छ, बिरामी भएको बेलामा कम हुन्छ, कसैलाई मानसिक पीडा भयो, दर्द भयो, कन्फ्युज भयो मान्छे, कन्फिडेन्स लेभल लो भयो भने यो शक्ति कम हुँदै जान्छ। र जति कन्फिडेन्स लेभल बढ्छ यो शक्ति बढ्दै जान्छ र जुन दिन मर्छ यो शक्ति स्वात्तै सुक्छ। यो त हातले लेखेको भयो। कोसँग कति शक्ति छ भन्ने देखाउने चाहिँ यहाँ एउटा यन्त्र छ। यो यन्त्रलाई डाउजिङ रड्स भनिन्छ। यहाँ मेरो मोबाइलमा या मेरो भिडियो हेर्नुभएको भए हामीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल त्यो बेला उहाँ प्रधानमन्त्री हुँदा उहाँको एनर्जीलाई पनि हामीले हेरेका थियौँ। किनकि मान्छे जति जीवनमा कन्फिडेन्स लेभल हाई हुन्छ त्यति नै उहाँहरूको शक्ति चाहिँ कन्फिडेन्स लेभल जति बढ्छ त्यति नै जीवनमा प्रगति गर्ने हो। कन्फिडेन्स लेभल अर्थात् आत्मविश्वास जति कम हुन्छ त्यति नै मान्छे चाहिँ संसारमा असफल हुने हो।